नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले 10 वर्षभित्रमा निजी विद्यालयहरुलाई गैर नाफामूलक संस्थाको रूपमा रुपान्तरण गर्ने नीति प्रस्ताव गरेको छ। शिक्षा सेवा आयोगको सिफारिसमा आएको सो मस्यौदामा निजी विद्यालय सञ्चालकहरू असन्तुष्ट बनेका छन्। उनीहरूले प्रस्तावित नीतिको विरोध मात्रै गरेका छैनन्, स्वीकृत नगर्न मन्त्रिपरिषदलाई नै दबाब दिएका छन्।
प्रधानमन्त्रीसम्म दबाब पुगेको जानकारहरू बताउँछन्। शिक्षालाई व्यापारमुखी बनाउन उद्धृत गरेको आरोप लाग्ने गरेका उनीहरूको यो दबाबलाई नकारात्मक रूपमा लिनेहरू पनि उत्तिकै छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। निजी विद्यालय सञ्चालकहरुको दबावका कारण राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदमै अड्कियो। निजी विद्यालयलाई गैर नाफामूलक नबनाउन दबाव।
मन्त्री परिषदमा गएर त्यो अन्तिम चरणमा पुगेको छ।
आज घटस्थापना, घर घरमा जमरा राखेर विधिपूर्वक दशैंको स्वागत। हनुमान ढोका स्थित दशैं घरमा नवरात्रिको पूजा आरम्भ।
दशैं सुरु भएसँगै देशभरका कालीगढलाई भ्याइ नभ्याई कपिलवस्तुमा 30,000 देखि 50,000 रुपैयाँसम्ममा देवी मूर्ति बिक्री हुँदै।
पाँचवटा मूर्ति गरेर पञ्चसेट तपाईँको चाहिने, पञ्चसेट भनेर चाहिने।
नेपालको कुल जनसङ्ख्याको 25%लाई मुटु रोगको समस्या। रोगीको संख्या 10 वर्ष यता 5 गुणाले बढेको तथ्याङ्क।
धुम्रपान मुक्त समाज हामी निर्माण गरौँ, त्यसपछि मुटु रोगको सङ्ख्या पनि घट्छ।
र साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि भारतको पोल्टामा बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। हामी निरन्तर न्युजमा छौँ। निजी विद्यालयका सञ्चालकहरूको दबावका कारण राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदले स्वीकृत गर्न सकेको छैन। शिक्षा मन्त्रालयले निजी विद्यालयहरूलाई 10 वर्षभित्र गैर नाफामुखी संस्थाका रूपमा रूपान्तरण गर्ने प्रावधान राखेपछि सञ्चालकहरूले दबाव दिएको बताइएको छ। यही कारणले राष्ट्रिय शिक्षा नीति अलपत्र बनेको छ। एक रिपोर्ट।
राष्ट्रिय शिक्षा आयोगको सुझावका आधारमा तयार पारिएको राष्ट्रिय शिक्षा नीतिको मस्यौदा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले स्वीकृतिका लागि माघ 1 गते नै मन्त्री परिषदमा लैजानु भएको थियो। मस्यौदामा निजी विद्यालयलाई 10 वर्षभित्र गैर नाफामुखी संस्थाका रूपमा रूपान्तरण गर्ने उल्लेख छ। यही प्रावधानमा निजी विद्यालय सञ्चालकहरूले सो प्रावधान हटाउन सरकारलाई दबाब दिँदै आएका छन्। मन्त्री परिषदका सदस्यहरूबीच नै यो विषय विवादित बनेको छ, जसका कारण अहिलेसम्म पनि राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदमा अड्किएको छ। तर शिक्षा मन्त्री भने छिट्टै स्वीकृति हुने बताउनुहुन्छ।
मन्त्री परिषदमा गएर त्यो अन्तिम चरणमा पुगेको छ। विज्ञान नीति असोज 1 गते सार्वजनिक भयो। त्यस्तै किसिमले अब शिक्षा नीति पनि चाँडै टुङ्गो लाग्छ, चाँडै आउँछ।
निजी विद्यालय सञ्चालकका संगठनहरू प्याप्सन र एन प्याप्सनले त उक्त प्रावधान नहटाएसम्म मस्यौदा स्वीकृत नगर्न प्रधानमन्त्रीलाई नै दबाब दिएका छन्।
हामीले चाहिँ चलखेल गरेर रोक्न खोजेको होइन। हामीले हाम्रो विषयवस्तुहरू खास गरी शिक्षा मन्त्रीज्यूले हामीलाई बोलाएर यो विषयमा खासै छलफल गर्न नचाहेको जस्तो हामीलाई फिल भइसके पछाडि सरकार चलाउने अन्य मन्त्रीज्यूहरू मार्फत हामीले विषयवस्तुहरू पुर्याएको कुरा सत्य हो। र हाम्रो अडान के हो त भन्दा नाफा भए अकुत कमाउनुपर्छ भन्ने दृष्टिकोणले होइन, तर लगानीको प्रतिफलको ग्यारेन्टी वास्तवमा राज्यले गर्नुपर्ने हो।
संविधानले शिक्षालाई मौलिक हकका रूपमा राखेको भए पनि निजी विद्यालयहरूले मनोमानी रूपमा शिक्षाका नाममा अनावश्यक शुल्क समेत असुल्ने गरेका छन्। महँगो शुल्क असुल्ने तथा ख्याति कमाएका विदेशीको नाममा विद्यालयको नाम राख्ने, सरकारी विद्यालय नजिक निजी विद्यालय खोल्नु जस्ता कारणले निजी विद्यालयले बदनाम पनि कमाउँदै आएका छन्। शिक्षाविद विद्यानाथ कोइराला निजी विद्यालयको अनावश्यक मनोमानी रोक्न ल्याएको मस्यौदालाई कार्यान्वयनमा लैजानु पर्नेमा जोड दिनुहुन्छ।
गर्न सकिने सम्भावना पर्याप्त छ। त्यतातिर नेतृत्व धकेल्न सक्ने हो भने अहिलेको जुन स्वार्थी समूहको नेतृत्व छ भने नेतृत्वले देश हेरेन भन्ने मेरो भनाइ हो। नेतृत्वले कि त पेट हेऱ्यो, कि गुट हेऱ्यो, कि चाहिँ आफ्ना मान्छेको जमातलाई हेऱ्यो, स्वार्थी समूहभन्दा पर गएन। त्यो पर जानलाई चाहिँ धकेल्न सकिने सम्भावना थियो। यदि यसो गर्न सकियो भने मलाई लाग्छ नीतिगत स्पष्टता पनि हुन्थ्यो, भोलिको निम्ति बाटो पनि बन्छ।
राष्ट्रिय शिक्षा नीतिको मस्यौदाका बारेमा मन्त्री परिषदमा सहमति जुट्न नसकेपछि प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री ईश्वर पोखरेल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, कानुन मन्त्री भानुभक्त ढकाल र सञ्चार मन्त्री गोकुल बास्कोटा सम्मिलित समिति समेत गठन गरेको स्रोतको भनाइ छ। तर समितिकै सदस्यलाई निजी विद्यालयका सञ्चालकले प्रभावमा पारेका कारण मस्यौदालाई मन्त्री परिषदले स्वीकृत नगरेको भन्नेहरू पनि छन्। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
नेपाली कंग्रेसले नेपाल कम्युनिस्ट पार्टीमा विचार नै नभएको आरोप लगाएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले नेपालका कम्युनिस्टहरूले कहिले माओ कहिले लेनिनको विचार बोक्ने गरेको बताउनुभयो। उहाँले अहिले नेकपाले सी जिनपिङको विचार बोक्न खोजेको बताउनुभयो। सभापति देउवाले आफ्नो विचार नभएकाले नेकपाले अर्काको विचारलाई आत्मसात गरेको आरोप लगाउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
त्यसो हाम्रा चाहिँ पार्लियामेन्टमा लड्नु नभए जनतामा जाने। त्यस कारण चाहिँ पार्लियामेन्टमा लडेर छोड्ने, जनतामा जाने छोड्ने। र अन्तिम शक्ति जनता हो। त्यहाँ जनतामा गयो भने हामी सब अवश्य हुन्छ। त्यसैले हाम्रो काम के छ भनेदेखिलाई हर्षिकाने काम छैन। अहिले यो अब हुँदा हुँदा सिजीको विचार, नेपालमा कोही छैन कम्युनिस्ट भन्ने भएपछि त पहिले माओसेतुङको विचार, कहिले लेनिनको विचार, अब सिजीको विचार। हेर्नुहोस्, आफ्नो देशको विचारै छैन, अर्का देशको विचार बोक्नेहरू।
आज घटस्थापना दशैंको पहिलो दिन नेपालीको घर घरमा जमरा राखेर मनाइएको छ। विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भनिएको हो। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको चाड दशैं घर घरमा जमरा भित्राएसँगै सुरु हुने गर्दछ। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। घर शुद्ध भएपछि मात्र देवीको आगमन हुने मान्यतासँगै आज बिहानैबाट नुहाएर घर सफा गरेर गाईको गोबरले लिपपोत गरी शुद्ध बनाएर सजाउने गरिन्छ। यो प्रक्रिया पश्चात नवरात्रि सुरु हुने भएको मानिन्छ। घटस्थापनाको दिन विशेष विधिसँगै जौ, गहुँ र मकैलाई माटोमा छरिन्छ र टीकाको साइतमा फूलको रूपमा प्रयोग गरिन्छ। घटस्थापनाको उपलक्ष्यमा काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजा आरम्भ हुन्छ। आज बिहान 10:30 बजेको उत्तम साइतमा हनुमान ढोकाको दशैं घरमा घट स्थापना गरी जमरा राखिएको छ। चाडपर्व सुरक्षाका लागि मुलुकभर 42,000 प्रहरी जनशक्ति खटिएका छन्। उपत्यका सहित 7वटै प्रदेश प्रहरीको कार्यालय मार्फत दशैं, तिहार, नेपाल सम्बत र छठ लगायत पर्व सुरक्षा योजना अन्तर्गत 43 एसपी र 120 डिएसपी सहित 42,619 जना प्रहरी परिचालन गरिएको हो। सुरक्षा रणनीति अनुसार अपुग 2,500 भन्दा बढी जनशक्ति 7वटै प्रदेश स्थित गण, गुल्म तथा तालिम केन्द्रबाट व्यवस्थापन गरिएको छ। चोर, डकैती, जुवातास, लुटपाट, कालोबजारी, सार्वजनिक यातायातका टिकटमा हुने ठगी र सवारी कसुर लगायत अपराधका 24 क्षेत्र निर्धारण गरेर जनशक्ति तैनात गरिएको छ। पूर्व अवधिभर अपराधमा संलग्नको पहिचान गर्न तथा आवश्यक सूचना सङ्कलनका लागि भन्दै उपत्यकामा 93 जना घुमुवा परिचालन गरिएको छ। सुरक्षा योजना अनुसार 11,401 प्रहरीलाई हतियारसहित फिल्डमा खटाइएको छ। ट्राफिक प्रहरीले सार्वजनिक सवारी साधनका चालकहरूसँग अन्तर्क्रिया गरेको छ। दशैंमा सुरक्षित यात्राका विषयमा जानकारी गर्न कार्यक्रमको आयोजना गरेको बताइएको छ। ट्राफिक प्रहरीले आज काठमाडौँको नयाँ बस पार्कबाट दशैंका यात्रु बोकेर गएका बसका चालकहरूलाई सुरक्षित यात्राको शुभकामना सहित सम्मान गरेको हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यात्रुको सुरक्षित यात्राका लागि चालकहरूलाई हौसला दिन कार्यक्रम गरिएको जानकारी दिनुभयो। चालकहरूको लापरवाहीका कारण सडक दुर्घटनामा परी धेरैको ज्यान जाने गरेको जनगुनासो बढिरहेका बेला ट्राफिक प्रहरीले चालकहरूलाई सम्मान गरेर सुरक्षित यात्राका लागि थप हौसला प्रदान गर्न यो कार्यक्रमको शुभारम्भ गरेको हो। प्रहरी महानिरीक्षक खनालले यात्रुका लागि सधैँ भगवानको रूपमा रहेका चालकहरूले सुरक्षित ढङ्गले यात्रुहरूको यात्रा सफल बनाउने विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरू चालक भने सधैँका भगवान हुनुहुन्छ वास्तवमा। यो कुरा तपाईँले बुझ्न जरुरी छ। मैले सधैँ भन्ने गर्छु, धेरै कार्यक्रमहरू तपाईँहरू लक्षित भएका छन्। जुनसुकै ठाउँमा पनि हामी जाँदाखेरि भीमज्वालाजी, शरदजी, मैले धेरै ठाउँमा गएँ पनि, चाहे पनौती काभ्रे गयोस्, चाहे तपाईँको तल अन्य जिल्लाहरूमा जाँदा पनि बोलाउनुहुन्छ र हामी तपाईँहरूसँगै नै हामीले अनुनय विनय गरेका छौँ। तपाईँहरूमा धेरै ठुलो जिम्मेवारी छ। तपाईँहरूले बसेको त्यो चालक जुन सिटमा बस्नुहुन्छ, हामी सबैको जीवन तपाईँहरूको हातमा छ। तपाईँ विचार गर्न सक्नुहुन्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले नागरिकहरूको सुरक्षित यात्राका लागि अन्तर्क्रिया कार्यक्रम गरिएको जानकारी दिनुभयो। ट्राफिक प्रहरीले दशैंको पहिलो दिन आइतबारबाट सुरु गरेको सो अभियान देशभर 3 दिनसम्म सञ्चालन हुनेछ।
हामी निरन्तर न्युजमा छौँ। हिन्दू नेपालीहरूको महान पर्व दशैं सुरु भएसँगै मूर्तिको व्यापार बढेको छ। काठमाडौँ लगायतका जिल्लाहरूमा देवी देवताको मूर्ति 3000देखि 1 लाख रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। तर पछिल्लो समय वैदेशिक रोजगारको प्रभावले यो पेसाप्रति युवाहरूको आकर्षण कम हुँदै गएको छ। एक रिपोर्ट।
घटस्थापनाको दिनबाट हरेक हिन्दू धर्मावलम्बीहरूको घरमा दुर्गा भगवतीको पूजा सुरु हुन्छ। यस दिन माता दुर्गा भित्र्याइने हुँदा कालीगढहरूले महिनौ अगाडिबाट दशैंका लागि दुर्गाको मूर्ति बनाउने गर्दछन्। काठमाडौँ लगायतका क्षेत्रमा देवी देवताको मूर्ति 3000 देखि 1 लाख रुपियाँसम्ममा बिक्री हुन्छ। वैदेशिक रोजगारको प्रभावले यसमा युवाहरूको आकर्षण कम भएको कालीगढ व्यवसायी बताउँछन्।
माटोको जस्तो कि अब तपाईँ सेटै लिँदाखेरि हामीले 70,000 60,000मा बेच्छौँ है। अनि यो सानो सानो 1000 2000 जसको जस्तो स्थिति छ त्यही हिसाबले पाउँछ तपाईँको सामान। आफ्नो इच्छा अनुसार तपाईँको आफ्नो जसको जति शक्ति अनुसारको हाम्रो सानो ठुलो सब किसिमको छ।
मूर्ति निर्माण कला पनि हो। नेपालको आन्तरिक स्रोत बढाउन मूर्तिकला व्यवसायकै रूपमा पनि विस्तार हुन सक्ने जानकारहरू बताउँछन्। यसलाई व्यवसायीकरण गरेर युवाहरूको स्वरोजगार विस्तार हुन्छ। तर कालीगढ पेसामा युवाहरू खासै रुचि राख्दैनन्। मूर्ति बनाउन विशेष प्रकारको माटोको प्रयोग हुन्छ। भक्तपुर, सर्लाहीदेखि माटो ल्याएर कालीगढहरूले मूर्ति बनाउँछन्। मूर्ति बनाउँदा माटो, सिमेन्ट, पराल र काठको धुलो जस्ता कच्चा पदार्थ प्रयोग गरिन्छ। आफूले बनाएको देवी देवताको मूर्तिप्रति मानिसहरूको आस्था श्रद्धा देख्दा मूर्तिकारहरू खुसी हुन्छन्।
एकदम धेरै खुसी लाग्छ त्यो आफ्नो काम गरेर बनाएर, आफ्नो सामान बनाएर अरूले पूजा गर्यो भने धेरै खुसी लाग्छ। ए जे होस् मैले बनाएको चिज उसले उहाँहरूले पूजा गर्नुहुन्छ भने धेरै खुसी लाग्छ।
देवी देवताको मूर्तिको राम्रो व्यापार भए पनि जनशक्तिको अभाव छ। नेपालमा बनेका मूर्तिले माग धान्न सक्दैनन्। नेपाली मूर्तिको बजार नेपाल मात्र नभएर भारत पनि हो। दक्ष जनशक्ति भए पनि नेपालको मूर्ति भारतमा निर्यात गर्न सक्ने जानकार बताउँछन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने।
विजयादशमी नजिकैसँगै कपिलवस्तुका कालीगढलाई मूर्ति बनाउन भ्याइ नभ्याइ छ। विजयादशमीमा जिल्लाका विभिन्न स्थानमा निकालिने दुर्गा भगवती सहित विभिन्न देवी देवताको माटोका मूर्तिहरू बनाउने गरिन्छ। एउटा मूर्तिको 30,000देखि 50,000 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। एक रिपोर्ट।
कपिलवस्तुका सहर र गाउँमा एक महिना अघिदेखि मूर्ति बनाउन सुरु हुने गर्छ। मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेकाले मूर्तिकारहरू अहिले सजावट तथा रङरोगन कार्यमा लागेका छन्। जिल्लाको 10वटा स्थानीय पालिकाहरूमा विजय दशमीमा 600 बढी स्थानमा दुर्गा मूर्तिका झाँकी निकाल्दै आएको छ। माग जति मूर्ति यहाँ बन्न नसक्दा भारतबाट समेत आयात गरिन्छ। दुर्गा, लक्ष्मी, गणेश, कार्तिके, बाघ, मुसा, राँगा, सर्प र देवी देवताका मूर्ति तयार भइरहेको कालीगढले बताएका छन्।
दसैँमा हामीले चाहिने दुर्गाजीको नौ दुर्गाको मूर्ति बनाइन्छ। नौ दुर्गाको मूर्तिमा एउटा सेट हुन्छ। सेटको पछाडि तपाईँको चाहिँ एउटामा दुर्गाजीको, राक्षसको अनि राँगाको र बाघको चाहिँ फ्रेम हुन्छ भने बाँकी त्यसपछि अलगबाट हामीले लक्ष्मीजी, गणेशजी, सरस्वतीजी, कार्तिकेयको मूर्ति चाहिँ बनाइन्छ।
30,000 देखि 50,000 रुपैयाँसम्म मूर्ति बिक्ने गरेको छ। 1.5 महिना पहिलेदेखि मूर्ति बनाउन सुरु गरे पनि माग धान्न सकेको छैनन्। मूर्ति समयमै उपलब्ध गराउनु परेकाले आफूलाई कामको निकै चटारो परेको कालीगढहरूले बताएका छन्।
खास गरेर दसैँमा हामीले चाहिँ माटाकै मूर्ति चाहिँ बनाउने चलन छ र यसरी चाहिँ 5वटा मूर्ति गरेर पञ्चसेट तपाईँको चाहिँ पञ्चसेट भनेर चाहिँ मूर्ति बनाइन्छ हामीले। यसपछि दसैँपछि तिहारमा पनि माटाकै मूर्ति चल्ने गर्छ। तिहारको माटाको मूर्तिमा तपाईँको लक्ष्मीजीको, गणेशको र सरस्वतीको 3टा मूर्ति मात्रै रहन्छ।
दुर्गा भगवती, बाघ, भैँसी, राक्षस, गणेश, लक्ष्मी, कार्तिक लगायतका मूर्ति बनाउनका लागि एक महिना अगाडि नै अर्डर हुने गरेको स्थानीय बताउँछन्। मूर्तिका लागि चाहिने औजार र सजावटका सामग्रीहरू भारतको बजारबाट ल्याउने गरिन्छ। घटस्थापनाका दिनदेखि र केही ठाउँमा सप्तमीका दिन पूजा गरी मूर्ति स्थापना गर्ने चलन छ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
अब हेल्थ न्युज। नेपालमा 75 लाख जनता मुटु रोगी छन्। यो कुल जनसङ्ख्याको 25% हुन आउँछ। बदलिदो जीवनशैली, अस्वस्थकर खानपिन मुटु रोगको कारण भएको चिकित्सकहरू बताउँछन्। विश्व मुटु महासंघले विश्वमा वर्षिनै 1 करोड 75 लाख मानिसहरू मुटु रोगका कारण ज्यान गुमाउने गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। एक रिपोर्ट।
स्वस्थ मुटु सुरक्षित भविष्य नारा सहित देशभर आइतबार विश्व मुटु दिवस मनाइएको छ। काठमाडौँ ललितपुरका विभिन्न अस्पताल चिकित्सासँग सम्बन्धित क्षेत्रका अगुवाहरूले मुटु रोगबारे जनचेतनामूलक कार्यक्रम आयोजना गरे भने केही अस्पतालहरूले निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरे। अधिकांश सर्वसाधारणलाई भने मुटु रोगबारे जानकारी नै नभएको बताउँछन्।
केही पनि थाहा छैन। ओछ्यान खाइरहेछ, गङ्गला रास्तामा जचाएर ओछ्यान खाइरहेछ।
मुटु दिवसकै अवसरमा अल्का अस्पतालले ECG, echo, lipid profile, creatinine र ब्लड सुगर फास्टिङ परीक्षण निशुल्क गरेको छ। अल्का अस्पतालले शिविरमा स्वास्थ्य जाँच गर्न आउने मुटुका बिरामीलाई 10 दिनसम्म निशुल्क औषधि वितरण गर्ने घोषणा नै गरेको छ। छाती दुख्नु, मुटु ठूलो आवाजमा ढुकढुक हुनु, स्वास्वा हुनु, खुट्टा सुनिनु, बेहोस हुनु र बढी थकाइ लाग्नु मुटु रोगका प्रमुख लक्षण हुन्।
धुम्रपान मुक्त समाज हामी निर्माण गरौँ, त्यसपछि मुटु रोगको सङ्ख्या पनि घट्छ। अनि अर्को कुरा भने हामीले चाहिँ खाद्यान्नहरू चाहिँ स्वस्थ खाद्यान्न खाऊँ। स्वस्थ खाद्यान्न भने फलफुल, हरियो सागपातको बढी प्रयोग गरौँ। जस्तै अहिले चाडबाड आउँदैछ, विजयादशमीको सबैले शुभकामना, तर यस सन्दर्भमा चाहिँ रातो मासुको प्रयोग चाहिँ जति सक्दो कम गरौँ होइन। रातो मासुले नै हो कोलेस्ट्रोलहरू बढ्छ, कोलेस्ट्रोल बढेपछि हामीलाई मुटुको समस्या साथसाथै अरू धेरै समस्याहरू नै आउँछ। त्यसैले चाहिँ रातो मासुको प्रयोग कम गरौँ। बिहान सक्यो भने 2 घन्टा नभए 1 घन्टा चाहिँ दिनको पसिना बग्ने गरी एक्सर्साइज गरौँ।
नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार नेपालमा मुटु रोगीको संख्या 10 वर्ष यता 5 गुणाले वृद्धि भएको छ। मानिसको जीवनशैलीमा आएको अस्वास्थ्यकर परिवर्तन मुटु रोगको कारण हुन्। मुटु रोगबाट बच्न नुनको प्रयोग घटाउने, कम बोसोयुक्त खानेकुरा सेवन गर्ने, ताजा हरियो सब्जी र फल सेवन गर्ने गर्नुपर्छ। धुम्रपान सेवन गर्ने बानी सबैभन्दा घातक हुने चिकित्सकहरू बताउँछन्। राम्ररी सुत्न सकिएन भने पनि यसले शरीरको स्ट्रेस हर्मोन बढाउँछ र धमनीलाई बाधा पुर्याउँछ। मुटु रोगको समयमै पहिचान नभएर लाखौं मानिस असामयिक मृत्युको शिकार हुन पुग्छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बागलुङको कालिका भगवती मन्दिरमा दशैं लागेसँगै रौनक बढेको छ। 100 पर्यटकीय गन्तव्य क्षेत्रमा परेको यो मन्दिरको सम्वर्धनमा तीनवटै सरकारले बजेट विनियोजन गरेका छन्। तर पनि सडक निर्माण हुन नसक्दा बाहिरबाट पर्यटक आउने समस्या रहेको छ। एक रिपोर्ट।
कालिका भगवती मन्दिर धार्मिक पर्यटकीय क्षेत्रका रूपमा चिनिन थालेको छ। धौलागिरीसँगै पोखरा, काठमाडौँ, स्याङ्जा, बुटवल, चितवन लगायतका क्षेत्रबाट आउने भक्तजनको घुइँचो लाग्ने गर्दछ। दशैं सुरु भएसँगै यहाँको रौनक समेत बढेको छ। तर सडक सुधार हुन नसक्दा मन्दिरसम्म पुग्न पर्यटकले सास्ती खेप्नु परेको छ। यहाँको पर्यटन प्रवर्धनका लागि संघीय सरकारले 1 करोड रुपैयाँ छुट्याइएको छ भने प्रदेश सरकारबाट 50 लाख रुपैयाँ विनियोजन गरिएको छ।
यो बागलुङ कालिका भगवती मन्दिर एउटा धार्मिक आस्थाको केन्द्र त हुँदै हो, प्लस यसलाई हामीले चाहिँ एउटा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हिसाबले अहिले कामहरू प्रारम्भ गरेका छौँ। त्यस अनुरूप नेपाल सरकारले स्थापित गन्तव्यभित्र कालिका भगवती मन्दिरलाई समावेश गरेको छ। तदनुरूप अहिले बजेट पनि यसमा विनियोजन भएको छ।
पर्यटन मात्र होइन, धार्मिक आस्था र विश्वास समेत रहेको छ। आफ्नो मनोकामना पूरा हुने विश्वासमा विभिन्न स्थानबाट भाकल गर्ने भक्तजनले कुखुरा, राँगा, बोका, परेवा आदि बलि चढाउने गर्छन्। मन्दिरमा एकादशी, औँसी र श्रावण तथा माघ महिनामा भने बलि चढाउन निषेध गरिएको छ।
हामी हिन्दू धर्मावलम्बीहरूले देवी माताको रक्षा गऱ्यौँ भने उहाँले हामी सबै देशवासीको, घर परिवारको र नेपाली जनताको समेत उहाँले रक्षा गर्ने हाम्रो परम्परा कालदेखि नै चलिआएको हुँदाखेरि उहाँले हामी सबैले देशवासीले कालिका माईलाई हामी सबैले विश्वास गर्छौँ।
देवीलाई जौको जमरा मनपर्ने भएकाले कालिका मन्दिरमा पनि घटस्थापनाको दिन विधिपूर्वक जौ, गहुँ तथा मकैलाई माटोमा छरेर जमरा राखिन्छ। दशैं अवधिभरि छिमेकी मुलुक भारतबाट समेत सन्यासी जोगीहरू आउने गर्छन्। यस्तै दशैं सुरु भएसँगै मन्दिर परिसरका होटलहरू पनि भरिभराउ भएका छन्। तर निर्माणाधीन बागलुङ पोखरा राजमार्गको सडक हिलाम्मे तथा समय समयमा अवरुद्ध हुने समस्या रहेको छ।
यो वर्ष धेरै आउने अपेक्षा गरिएको हो बागलुङ कालिकाको दर्शन गर्न। तर यो बाटो बागलुङ पोखराको बाटोको अहिले स्तर उन्नति गर्न लागिरहेछ, त्यसले गर्दाखेरि अलिकति समस्या छ। अनि बर्खाले गर्दाखेरि अहिले पानीले गर्दाखेरि त्यति उत्साहजनक पोहोरभन्दा बढ्ने खालको चाहिँ बनेन, पोहोर जस्तै चाहिँ एज it is अवस्थामा रहेको छ।
16औं शताब्दीमा पाल्पाका राजा मणि मुकुन्द सेनले आफ्नी छोरीलाई पर्वतका राजा प्रतापी नारायण मल्लसँग विवाह गराएर देवीको मूर्ति दाइजो दिएको भन्ने कथन रहेको छ। मन्दिर सार्न खोजिए पनि हाल रहेको स्थानबाट मूर्ति नसरेपछि यही स्थानमा प्रतिस्थापन गरिएको भनाइरहेको छ।
बडा दशैं 2076 को आज पहिलो दिन कालिका भगवती मन्दिरमा बिहानैदेखि भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले पनि भ्रमण वर्षका कार्यक्रमहरू अघि सारेको वर्तमान अवस्थामा आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति कालिका भगवती मन्दिरमा विगत वर्षहरूभन्दा यस वर्ष अलि बढी नै देखिने हामीले अनुमान गरिरहेका छौँ।
बागलुङ जिल्ला छिचोलेर जाने मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोरको निर्माण सम्पन्न भएपछि यस जिल्लाको पर्यटन प्रवर्धन हुने विश्वास गरिएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।
धादिङको नीलकण्ठ नगरपालिका 13मा यात्रुवाहक बस दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको जनाइएको छ। नेत्रावती गाउँपालिकाको सेमजोडबाट धादिङ बेसी आउँदै गरेको बा 4 ख 5793 नम्बरको बस नीलकण्ठ नगरपालिकाको केरौजा गाउँमा आइपुगेपछि सडकबाट धान खेतमा खसेको थियो। दुर्घटनाका उद्धारकर्मीहरूका अनुसार बस चालकले सहचालकले चलाएका थिए। घाइतेहरूको जिल्ला अस्पताल धादिङमा सामान्य उपचारपछि थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। घाइते हुनेहरूमा नेत्रावती गाउँपालिका 5 का दलबहादुर तामाङ, हस्तकुमारी तामाङ, लक्ष्मी गुरुङ, चण्डे दमाई, शान्त माया गुरुङ छन्। बस चालक सहचालक सहित जम्मा 7 जना यात्रु भएकाले धेरै क्षति हुन भने पाएन। डडेलधुरा सदरमुकाममा रहेको अमरगढी किल्लाको संरक्षण थालिएको छ। सरोकारवाला निकायको बेवास्थाका कारण जीर्ण बनेको अमरगढी किल्ला 130 वर्ष पुरानो हो। प्रदेश र स्थानीय तहकै पर्यटकीय क्षेत्र बनाउन सक्रियता देखाइएको छ। एक रिपोर्ट।
यो अमरगढी किल्ला हो। विक्रम सम्वत 1947मा निर्माण भएको यो किल्लाको संरक्षणमा स्थानीय सरकार सक्रिय बनेको छ। सुदूरपश्चिम प्रदेशको केन्द्रभागमा रहेको यो किल्ला 7वटा पहाडी जिल्लाको प्रवेशद्वार पनि हो। अमरगढी नगरपालिका 5 खलङ्गामा रहेको किल्ला जोगाउनु पर्नेमा स्थानीय सहमत छन्।
मैले देखेको किल्लाको एकदम संरचनाहरू हैन एकदम चार्मिङ आकर्षण थिए भने अहिले यो संरचना सब भत्किएको र यसलाई कसैले पनि नहेर्ने, अब स्थानीय सरकार नगरपालिकाले पनि यसमा ध्यान नदिएको जस्तो मलाई लाग्दछ। तर यो स्थानीय नगरपालिकालाई जगजगाउने काम हाम्रो पनि हो र यसलाई चाहिँ चुस्त दुरुस्त र एउटा पुरातात्विक हिसाबले यसको संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
समुद्री सतहबाट लगभग 6500 फिट उचाइमा यो किल्ला रहेको छ। नेपालका 100 पर्यटकीय क्षेत्रमध्ये छनौटमा परेको अमरगढी किल्ला संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। ऐतिहासिक सम्पदाको संरक्षणका लागि अमरगढी नगरपालिकाले काम थालेको बताएको छ।
यो मुलुकको एकीकरणसँग जोडिएको, वीर पुर्खाको वीर गाथासँग जोडिएको क्षेत्र हो। त्यसकारण यसको जगेर्ना गर्ने कुराहरूमा स्थानीय सरकार पनि चिन्तित भएर लागिरहेको छ। हामी निर्वाचित भइसके पछाडि पनि विभिन्न पहलहरू भए, अहिले 100 डेस्टिनेसनमा छनौट भएको छ।
किल्लाको संरक्षणका लागि अमरगढी किल्ला पर्यटन पूर्वाधार विकास समिति गठन समेत गरिएको छ। अहिले पर्याप्त बजेट विनियोजन भएकाले मर्मत सम्भारको कामले गति लिएको पूर्वाधार विकास समितिले जनाएको छ।
यो अमरगढी किल्लाभित्र हामीले अब अहिलेसम्म विभिन्न छलफल गरेर विगतका दिनभन्दा अहिले केही सुधार भएको छ। अब केही सुधार भन्ने क्रममा नि अब यो बजेटिङका कुराहरू जो पुरातत्वबाट बजेटिङ आइरहेको अवस्था छ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने बनाइएको छ। त्यो इस्टिमेटमा यो चारैतिर 350 मिटर प्यारामिटर जो छ त्यसमा चाहिँ यो टाइल लगाउने भन्ने, यो पत्थर लगाउने भन्ने खालको एउटा इस्टिमेट भएको छ। त्यो इस्टिमेट अनुरूप अहिले हामी काम गर्दैछौँ अमरगढी किल्लामा।
ऐतिहासिक गौरव बोकेको यस क्षेत्रकै मुख्य पर्यटकीय आकर्षणका रूपमा रहेकाले स्थानीय सरकारलाई मात्र नभएर प्रदेश सरकारको समेत बलियो आम्दानीको स्रोत बन्ने विश्वास लिइएको छ। डडेलधुराबाट टिभी जर्नालिस्ट उत्तर विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
यो हो काठमाडौँको न्यू रोड स्थित ताम्राकार हाउसमा रहेको भर्जिन मोबाइल सोरुम। यहाँ ओप्पो, भिभो, कलर्स, एमआई लगायतका विभिन्न कम्पनीका मोबाइलहरू सुपथ मूल्यमा पाउन सकिन्छ। उक्त सोरुमले सिधा कुरा डिस्काउन्टसँग मुख्य नारासहित दशैंका लागि विभिन्न अफरहरू पनि ल्याएको छ।
बढीमा चाहिँ हामी 12% सम्म हो, तर जुनसुकै फोन लिँदाखेरि यो वर्ष हामी एउटा त मेरो सुरक्षाको फ्री इन्सुरेन्स दिइरहेछौँ कि तपाईँको फोनको सुरक्षा पनि हामी दिइरहेछौँ यो वर्ष। त्यो सँगै लकी ड्र छ हाम्रो सोरुममा कि एउटा दसैँको खर्चको हिसाबले प्रत्येक दिन हाम्रो आजबाट ग्राहकहरूमध्ये चाहिँ हामी एउटा लकी ड्र गर्छौँ। त्यसमा 10,000 रुपियाँ आज किनेका कस्टमरहरूलाई चाहिँ भोलिपल्ट हामी ड्र गरेर त्यो 10,000 रुपियाँ चाहिँ दसैँ खर्चको हिसाबले र यो दसैँ तिहार र छठ पछि चाहिँ बम्पर 2 लाख रुपियाँको छ।
दशैंका बेला विभिन्न छुटसँगै मोबाइल उपलब्ध हुने भएकाले मोबाइल खरिद गर्न जानेहरूको संख्या पनि बढ्दै गएको छ।
मैले भर्खर यो मोबाइलबाट M20 किनेँ स्यामसङको, अनि यसको साथै मैले इन्सुरेन्स पाएको छु, जसले गर्दा 80% जति इन्सुरेन्सले बेयर दिन्छ। अनि त्यसको साथै मैले कुपन नि पाएँ। अब जस्तो हेरौँ म कतिको लकी छु।
मैले चाहिँ यहाँ मोबाइल किनेको छु ओप्पो A1K भन्ने। अहिले चाहिँ मैले एउटा दुईवटा एउटा चाहिँ लकी ड्र र अर्को चाहिँ विदेश टुरवाला चाहिँ लकी कुपन पाएको छु।
भर्जिन मोबाइल सोरुमले घटस्थापनादेखि नै मोबाइल खरिद गर्नेहरूका लागि गोला प्रथाबाट हरेक दिन एकजनालाई 10,000 रुपैयाँ उपहार दिँदै आएको छ। मोबाइल प्रयोगकर्ताहरूका लागि भर्जिन मोबाइल एक विकल्प रहेको सञ्चालकको दावी छ। मोबाइलमा निशुल्क बिमा सुविधा र मोबाइल बिग्रिएमा आफ्नै रिपेयर सेन्टरबाट सेवा उपलब्ध गराउने भएकाले उपभोक्ताले ढुक्क भएर मोबाइल खरिद गर्न सक्ने कम्पनीको भनाइ छ।
अब डिस्ट्रिक्ट न्युज।
घर घरमा जमरा राखेर बडा दशैंको स्वागत भइरहेका बेला विराटनगरका स्थानीयहरूले सामूहिक जमरा राखेका छन्। दैनिक गर्नुपर्ने पूजापाठ र चोखो निखो हुनुपर्ने अवस्था भएकाले विराटनगर वडा नम्बर 3 स्थित राधाकृष्ण शिव पञ्चायन मन्दिरमा पोखरिया युवा क्लबको संयोजनमा सामूहिक जमरा राखिएको हो।
मुगु जिल्ला प्रशासनले सार्वजनिक यातायातका चालकहरूलाई दशैंको शुभकामना दिएको छ। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले दशैंका अवसरमा सुरक्षित यात्रा गर्नका लागि चालकहरूलाई खादा र अबिर लगाएर शुभकामना दिनुभएको हो। उहाँले यात्रुसँगको व्यवहार पनि सहज बनाउन आग्रह गर्नुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले दुर्घटना न्यूनीकरण गर्न तथा यात्रुलाई सुरक्षित यात्राको अनुभूति गराउन सचेतना कार्यक्रमको आयोजना गरेको छ। आइतबार विराटनगर स्थित बस पार्कमा सवारी चालकहरूलाई सडक सुशासन कायम गर्ने र दुर्घटना न्यूनीकरण गर्न सुझाव दिइएको थियो। ट्राफिक कार्यालयले आयोजना गरेको कार्यक्रममा प्रदेश नम्बर 1 का प्रहरी प्रमुख ठाकुर प्रसाद गेवालीले सवारी चालकहरूलाई आफ्नो पेसाप्रति जिम्मेवार भएर सेवा दिन आग्रह गर्नुभयो। संचार सूचना तथा प्रविधि मन्त्री गोकुल बाँस्कोटाले पत्रकारलाई न्यूनतम पारिश्रमिक दिन सञ्चार गृहहरूलाई आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघ काभ्रेको भवन उद्घाटन तथा शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री बाँस्कोटाले न्यूनतम पारिश्रमिकसम्म नदिने संस्थामा धरना दिन पत्रकारहरूलाई आग्रह गर्नुभयो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
भारतले तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। आइतबार काठमाडौँ स्थित हलचोक स्थित सशस्त्र प्रहरी बल एफएफको मैदानमा भएको फाइनल खेलमा बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै भारतले उपाधि हात पारेको हो। भारतले पहिलो पटक अन्डर 18 उमेर समूहको साफ च्याम्पियनसिप जितेसँगै उपाधि जित्ने नयाँ राष्ट्र थपिएको छ। यसअघिका दुई संस्करण नेपालले जितेको थियो। खेलको दोस्रो मिनटमै विक्रम प्रताप सिंहको गोलमा भारतले अग्रता बनाएको थियो, तर 40औं मिनटमा बंगलादेशले खेल बराबरी गर्न सफल भयो। उसका लागि यासिन अरफातीले गोल गरेका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलको दोस्रो हाफको इन्जुरी समयमा भारतले एक गोल थप्दै उपाधि आफ्नो पोल्टामा पारेको हो। भारतका लागि रवि बहादुर बानाले निर्णायक गोल गरेका हुन्। त्यसपछि बंगलादेश खेलमा फर्कन नसक्दा पराजित भएको हो। बंगलादेश दोस्रो पटक फाइनलमा पराजित भएको छ। अघिल्लो संस्करणमा बंगलादेश नेपालसँग पराजित भएको थियो। त्यस्तै च्याम्पियनसिपमा मालदिप्सले तेस्रो स्थान हात पारेको छ। आइतबार बिहान एन्फा कम्प्लेक्सको मैदानमा तेस्रो स्थानका लागि भएको खेलमा भुटानलाई 1-0 गोल अन्तरले हराउँदै मालदिप्स तेस्रो भएको हो। यसअघि मालदिप्स भारत र भुटान बंगलादेशसँग पराजित भएको थियो। आयोजक नेपाल भने समूह चरणबाटै बाहिरिएको थियो। च्याम्पियनसिपमा भारतका मितै निन्थोइङबा सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। दक्षिण एसियाली खेलकुद सागमा नेपालले सहभागिता जनाउने 28 खेलमध्ये 9 खेल संघले साग खेल्ने खेलाडीको टुङ्गो लगाएको छ। मङ्सिर 15बाट काठमाडौँ र पोखरामा हुने प्रतियोगितामा नेपालले 28वटै खेलमा सहभागिता जनाउनेछ। सागका लागि karate, taekwondo, judo, fencing, wushu, boxing, lawn tennis, archery र स्क्वासले खेलाडी छनौट गरिसकेको छ। अब 19 खेलका खेलाडी छनौट हुन बाँकी रहेको छ। बाँकी खेलको छनौट असोज र कार्तिकसम्ममा भइसक्ने राष्ट्रिय टिम तयारीले जनाएको छ। सागका लागि करातेले 18 पुरुष र 15 महिला खेलाडी छनौट गरेको छ। फेन्सिङबाट समान 12 पुरुष र 12 महिला छनौट भएका छन्। जुडोमा 9 पुरुष र 9 महिला, आर्चरीबाट 8 पुरुष र 8 महिला, स्क्वासमा 4 पुरुष र 4 महिला छनौट भएका छन्। त्यस्तै उसुमा 12 पुरुष र 10 महिला, लन टेनिसमा 6 पुरुष र 6 महिला तथा बक्सिङबाट 10 पुरुष र 6 महिला खेलाडी छनौट भएका हुन्।
अब इन्टरनेसनल न्युज।
चीनमा बस र ट्रक एक आपसमा जुत्दा कम्तीमा पनि 36 जनाको ज्यान गएको छ भने अन्य 36 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार बसमा 69 जना यात्रु सवार थिए। सुरुवाती जाँचमा बस पूर्वी जियाङसु प्रान्तको एक्सप्रेस वेमा तीव्र गतिमा गुडिरहेको थियो। त्यसै बेला टायर पङ्चर हुँदा अनियन्त्रित भएर बस सामुन्ने आइरहेको ट्रकमा ठोक्किन पुगेको थियो। सन् 2015मा सडक दुर्घटनामा 58,000 मानिसले ज्यान गुमाएका थिए। यिनमा 90% दुर्घटना ट्राफिक नियम उल्लङ्घन गर्दा भएका हुन्। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले राष्ट्रपति डोनाल्ड ट्रम्पको टेलिफोन संवादको ट्रान्सक्रिप्टको पहुँचमा कडाई गरेको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार व्हाइट हाउसले राष्ट्रपति ट्रम्पले साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमान MBS तथा रुसका राष्ट्रपति सहितका उच्च अधिकारीसँग गरेको टेलिफोन संवाद पहुँचमा प्रतिबन्ध जस्तै लगाएको हो। राष्ट्रपति ट्रम्पको सहयोगी तथा सल्लाहकारहरूले थप गतिविधि चुहावट नहोस् भन्नका लागि टेलिफोन संवादको ट्रान्सक्रिप्टको पहुँचमा कडाई गरेको अमेरिकी सञ्चार माध्यमको दावी छ। एमबीएस तथा पुटिनसँग एक वर्षभन्दा पहिलेदेखि भएका टेलिफोन संवादको पहुँचमा कडाई गरिएको उल्लेख छ। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीसँग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको टेलिफोन वार्ताको जानकारी चुहावट भएपछि समस्यामा आएका ट्रम्पले अरू नेतासँगको कुराकानीको ट्रान्सक्रिप्टको पहुँचमा पनि कडाई गरेका हुन्। ट्रम्पले आफ्नो शक्तिको दुरुपयोग गरी युक्रेनी राष्ट्रपतिलाई बाइडेन विरुद्ध अनुसन्धान सुरु गर्न दबाब दिएको आरोप छ। भारतको उत्तर प्रदेश र बिहार लगायतका क्षेत्रमा भएको भारी वर्षाका कारण भएको दुर्घटनामा परी 48 जनाको मृत्यु भएको छ। वर्षाले उत्तर प्रदेश र बिहार राज्यमा बढी असर परेको छ। बिहारको राजधानी पटनाको करिब 80% घरमा पानी जमेको छ। वर्षा नरोकिए खतरा अझ बढ्न सक्ने हुनाले सरकारले सतर्क रहन आग्रह गरेको छ।
अब फटाफट न्युज।
आज घटस्थापना, घर घरमा जमरा राखेर विधिपूर्वक दशैंको स्वागत। हनुमान ढोका स्थित दशैं घरमा नवरात्रिको पूजा आरम्भ। चाडपर्व सुरक्षाका लागि मुलुकभर 42,000 प्रहरी जनशक्ति खटाइयो। सबैभन्दा बढी प्रदेश नम्बर 1 मा परिचालन। दशैं सुरु भएसँगै कपिलवस्तुमा मूर्ति बनाउने कालीगढलाई भ्याइ नभ्याइ 30,000 देखि 50,000 रुपियाँसम्ममा मूर्ति बिक्री। हिन्दू नेपालीहरूको महान पर्व दशैं सुरु भएसँगै मूर्तिको व्यापार बढ्यो। देवी देवताको मूर्ति 3,000 देखि 1 लाख रुपियाँसम्ममा बिक्री। युवा कवि रूपसिंह भण्डारीको क्वान्टाइन्स क्वान्टम कविता सङ्ग्रह आइतबार विमोचन। नेपालीहरूको भावना र संस्कृतिलाई विश्वसामु परिचित गराउने विश्वास। दशैंमा सुरक्षित यात्राका विषयमा जानकारी गराउन ट्राफिक प्रहरी र सवारी चालकहरूबीच अन्तर्क्रिया। सुरक्षित यात्रा गराउने विषयमा अन्तर्क्रिया केन्द्रित। धादिङको नीलकण्ठ नगरपालिका 13मा यात्रुवाहक बस दुर्घटना, 5 जना घाइते, 4 जनाको अवस्था गम्भीर, गाडी सहचालकले कुदाएको पुष्टि। विपन्नका लागि कपडा बैंक प्रभावकारी हुन थालेपछि देशैभर खुल्न थाले पुराना कपडाको बैंक। तनहुँमा पनि कपडा बैंक खुलेपछि विपन्न परिवार खुसी। मनास्लु हिमाल चढ्ने क्रममा एक विदेशी आरोहीको ज्यान गयो। मृत्यु हुनेमा पोल्यान्डकी रिता डोनेटा ब्लाडियका। काङ्ग्रेसलाई लोकतन्त्रमाथिको हस्तक्षेप स्वीकार्य नहुने काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। सरकारले लोकतन्त्रका उपलब्धिमाथि कब्जा जमाउन खोजेको आरोप। लोकतन्त्रमाथि आँच आउने काम भए सह्य नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। लोकतन्त्रको नाममा छुट छ भन्ने सोचाइ राख्नु गलत भएको जिकिर। साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि भारतको पोल्टामा, बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टेलिफोन संवादको ट्रान्सक्रिप्टको पहुँचमा कडाई। राष्ट्रपतिको गतिविधि चुहावट हुन नदिन सुरक्षामा कडाई।
अब एउटा रोचक प्रसङ्ग। मानिसले गीत गाउने प्रतियोगिता सामान्य हो। गीत गाउने ठूला ठूला प्रतियोगिताहरूमा विश्वका विभिन्न मुलुकमा सञ्चालन पनि भइरहेको छ। तर चराको पनि गायन प्रतियोगिता हुन्छ भन्दा अचम्म लाग्न सक्छ। यो हेर्नुहोस्। पन्छीहरूको गायन प्रतियोगिता थाइल्यान्डमा भएको छ। थाइल्यान्डको नारथीबाटमा पन्छीहरूको गायन प्रतियोगिता भएको हो। उक्त प्रतियोगितामा थाइल्यान्डका अलावा सिङ्गापुर र मलेसियाबाट समेत गरी 1800 भन्दा धेरै चराहरूले गीत गाएर भाग लिएका छन्। 4 महिनाको तालिमपछि चराहरूले प्रतियोगितामा भाग लिएका हुन्। चरा मालिकहरूले प्रतियोगिता हुनुभन्दा 4 महिना अघि नै आफ्ना चराहरूलाई तालिम दिन सुरु गर्दछन्। प्रतियोगितामा बुलबुल, सुगा, परेवा लगायतका चराहरू सहभागी हुन्छन्। निर्णायकहरूले हरेक चराहरूलाई उनीहरूको गायनको आधारमा नम्बर दिन्छन्। जुन पन्छीलाई अन्त्यमा सबैभन्दा धेरै नम्बर प्राप्त हुन्छ उही नै विजेता बन्छन्। प्रतियोगिता जित्ने चराले पुरस्कार पनि पाउँछन्। यो पटकको विजेताले झन्डै 2.5 लाख रुपैयाँ बराबरको रकम पुरस्कार पाएको छ। अब वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निजी विद्यालय सञ्चालकहरूको दबावका कारण राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदमै अड्कियो। निजी विद्यालयलाई गैह् नाफामूलक नबनाउन दबाव।
मन्त्री परिषदमा गएर त्यो अन्तिम चरणमा पुगेको छ।
आज घटस्थापना, घर घरमा जमरा राखेर विधिपूर्वक दशैंको स्वागत। हनुमान ढोका स्थित दशैं घरमा नवरात्रिको पूजा आरम्भ।
दशैं सुरु भएसँगै देशभरका कालीगढलाई भ्याइ नभ्याइ कपिलवस्तुमा 30,000 देखि 50,000 रुपैयाँसम्ममा देवी मूर्ति बिक्री हुँदै।
पाँचवटा मूर्ति गरेर पञ्चसेट तपाईँको चाहिने पञ्चसेट भनेर चाहिने।
नेपालको कुल जनसङ्ख्याको 25%लाई मुटु रोगको समस्या, रोगीको सङ्ख्या 10 वर्ष यता 5 गुणाले बढेको तथ्याङ्क।
धुम्रपान मुक्त समाज हामी निर्माण गरौँ, त्यसपछि मुटु रोगको सङ्ख्या पनि घट्छ।
र साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधिका लागि भारतको पोल्टामा बङ्गलादेश 2-1 गोल अन्तरले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।